अध्यायको 8 पद। अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाला? तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै नै प्रभु, हामीले जुन सन्देश सुन्न गइरहेका छौँ परमेश्वर, साँच्चै यस सन्देशबाट प्रभु हामी केही कुराहरू प्रभु हामी सुन्नेछौँ। परमेश्वर, तपाईँले सहायता गर्नुहोस् प्रभु, हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अनि हामी यहाँ यशैया 6 अध्यायको 8 पदमा हेर्छौँ भने चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, अनि मैले प्रभु, यहाँ यशैयाले भन्दैछन् कि अनि मैले प्रभुको यसो भन्ने स्वर सुने। अनि परमेश्वरले चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि म कसलाई पठाउँ र हाम्रा निम्ति को जाला? अनि हाम्रा निम्ति यहाँ हेर्छौँ भने चाहिँ त्रिएक परमेश्वर ले चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि हाम्रा निम्ति को जाला? तब मैले भने, यशैयाले भन्दैछन्, म यहाँ छु, मलाई पठाउनुहोस्। वा, आज हामी पनि यही भन्न सक्छौँ, होइन? परमेश्वरले चाहिँ हामीलाई भन्नुहुन्छ भने मेरा निम्ति को जाला भनेर भन्नुहुन्छ भने हामी भन्न सक्छौँ कि म छु, होइन, म जान तयार छु भनेर चाहिँ हामी भन्न सक्छौँ। अनि कसलाई पठाउने त, होइन? यहाँ पठाइन आवश्यकता छ। अनि यहाँ परमेश्वरले चाहिँ ती मानिसहरू खोज्दै हुनुहुन्छ जो चाहिँ जान चाहन्छन्, होइन, यशैया जस्तै, होइन, म जान तयार छु भनेर। अनि वास्तवमा हेर्छौँ भने कारण मानिसहरू चाहिँ आज संसारमा पापको कारणले मरिरहेका छन्। मानिसहरू चाहिँ आफ्नो जीवन चाहिँ उद्देश्यविहीन जीवन चाहिँ जिइरहेका छन्। अनि उनीहरूलाई चाहिँ एउटा उद्देश्य चाहिएको छ, होइन, उनीहरूलाई चाहिँ एउटा जीवनको अर्थ चाहिएको छ। अनि ती मानिसहरूलाई थाहा छैन त्यो जीवनको उद्देश्य अनि अर्थ। अनि ती मानिसकहाँ चाहिँ जान आवश्यकता छ। अनि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, होइन, त्यहाँ चाहिँ को जान तयार छ? अनि यशैयाले भन्दछन् कि म जान तयार छु। अनि हामी पनि भन्न सक्छौँ, होइन? कारण चाहिँ रोमी 10 अध्यायको 13देखि 15 पदले भन्दछ कि, होइन, यदि त्यहाँ पठाइँदै पठाइएनन् भने हामी त्यहाँ हेर्दैछौँ यो रोमी 10 अध्यायको हामी 12देखि नै पढौँ। किनकि यहुदी र ग्रिकमा कुनै भिन्नता छैन, किनभने उहाँ जो सबैका प्रभु हुनुहुन्छ, उहाँ आफूलाई पुकार्नेहरू सबैका निम्ति धनवान हुनुहुन्छ। 13 पद, किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। अनि येशू ख्रीष्टको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। कारण स्वर्ग मुनि त्यहाँ एउटा यस्तो नाम छैन जसले चाहिँ मानिसहरूले चाहिँ मुक्ति पाउन सक्छन्। अनि येशू ख्रीष्ट बाहेक, अनि येशू ख्रीष्ट मात्रै त्यो नाम छ जसद्वारा चाहिँ मानिसहरूले मुक्ति पाउन सक्छन्। अनि 14 पदमा, तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन्, उहाँलाई तिनीहरूले कसरी पुकार्लान् त? होइन, जसमाथि उनीहरूले विश्वासै गरेका छैनन्, कसरी पुकार्लान् त? अनि जसको विषयमा तिनीहरूले सुनेकै छैनन्, उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त? होइन, यदि हामीले त्यहाँ सुनाएनौँ नै भने कसरी उनीहरूले विश्वास गर्छन् त? अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्लान् त? होइन, यदि त्यहाँ प्रचार गरिएन भने उनीहरूले सुन्न सक्दैनन्। अनि तिनीहरू पठाइँदै पठाएनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त? होइन, त्यही कारण चाहिँ यसबाट हामी बुझ्न सक्छौँ कि पठाइन आवश्यकता छ। अनि जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूको सुसमाचार ल्याउनेहरूका पाउहरू कति सुन्दर। अनि यहाँ हामी हेर्छौँ भने चाहिँ पठाइन आवश्यकता छ, होइन? यदि पठाइएन भने, होइन, कसरी प्रचार गर्ने त, होइन? ती मानिसहरूकहाँ चाहिँ जान आवश्यकता छ। अनि मण्डलीले गर्न सक्ने महान कार्य भनेको नै के हो त? मिसनरी पठाउनु हो, होइन? मण्डलीले गर्न सक्ने महान कार्य भनेको चाहिँ मिसनरी पठाउनु, होइन? परमेश्वरका मानिसहरू पठाउनु हो। अनि यो संसारमा हामीलाई थाहा छ, महान मिसनरी जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, होइन, यो संसारमा जिउने व्यक्तिहरूमध्ये चाहिँ उहाँ चाहिँ महान मिसनरी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ पिताले पठाउनु भएको थियो। अनि उहाँ यो संसारमा आउनुभयो अनि उहाँले चाहिँ आफ्नो मिसन चाहिँ पुरा गर्नुभएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट चाहिँ हराएकाहरूलाई खोज्न र बचाउन आउनुभएको थियो। हामी जब लूका 19को 10मा हेर्छौँ भने उहाँ चाहिँ हराएकाहरूलाई खोज्न, आज मानिसहरू चाहिँ संसारमा हराइरहेका छन्, अनि ती मानिसहरूलाई चाहिँ खोज्ने एकमात्र सन्देश भनेको चाहिँ सुसमाचार हो, होइन? येशू ख्रीष्टले जुन दिनुभएको आज्ञा, होइन, जाऊ र सारा संसारमा, होइन, सुसमाचार प्रचार गर, तिनीहरूलाई पिताको नाममा, पुत्रको नाममा र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। अनि येशू ख्रीष्टले जुन आज्ञा दिनुभएको छ, अनि त्यही नै हामीले चाहिँ पालन गर्न आवश्यकता छ र हामी जान आवश्यकता छ। र अन्तिम पद हामी पढ्नेछौँ, रोमी 15 अध्यायको 20 पदलाई पावलले भन्दछन्। रोमी 15को 20 यहाँ भन्दैछन्, तर अरूको जगमाथि घर नबनाऊ भन्ने हेतुले जहाँ जहाँ ख्रीष्टको नाम लिएको छैन, त्यहाँ नै मैले सुसमाचार प्रचार गर्ने प्रयत्न गरेको छु। अनि अस्ति हामी सुन्दैछौँ, होइन, पास्टर गणेशले पनि बताउँदै हुनुहुन्थ्यो कि आज धेरै मानिसहरूले, होइन, येशू ख्रीष्टको नाम पनि सुनेका छैनन्। जब उहाँहरू चाहिँ पूर्व मिसन ट्रिपमा जानुभएको थियो, त्यो उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि त्यहाँ धेरै मानिसहरू भेटाउनुभयो जसले चाहिँ येशू ख्रीष्टको नामै सुनेका छैनन्। अनि हामी पनि ती मानिसहरू कहाँ जान आवश्यकता छ। आज संसारमा चाहिँ येशू ख्रीष्टको नाम पनि सुनेका छैनन्। अनि ती मानिसहरूलाई गएर चाहिँ बताउन आवश्यकता छ ख्रीष्टको विषयमा, येशू ख्रीष्ट अनि संसारको मुक्तिदाताको विषयमा चाहिँ हामीले बताउन आवश्यकता छ। हुन्छ, आमेन।